2 वर्ष जति पछि म गाउँ गइरहेको थिएँ। गाउँ मलाई देख्दा धेरै दुःख लाग्यो, एक तर्फबाट धेरै खुसी पनि लाग्यो। त्यो हिँड्न नसकिने बाटोमा अहिले मोटर बाटो पो पुगेछ। मनमा नै सोचिरहेको थिएँ, के गरौँ कसो गरौँ भइरहेको थियो। घर हेर्दै हेर्दै गाउँको माथि डाँडाबाट एउटा भिडियो खिचौँ खिचौँ जस्तो लाग्यो र गोजाबाट चट्ट मोबाइल झिकेर भिडियो खोलेर भिडियो गर्न लागेँ। भिडियो गर्दा गर्दै मलाई गाउँमा धेरै घरहरू भत्किएका, मानिसहरू कोही नदेख्दा मलाई धेरै दुःख लाग्यो। कहीँ कहीँबाट एउटा यस्तो मनमा मलाई जाग्यो कि पहिला पहिला हामीले खाने पानी खाने धारो अहिले फुत्किएर बाटाभरि पानी छचल्किएको मलाई देख्दा साह्रै न्यास्रो लाग्यो। घरहरू बनाउन त थालिरहेका रहेछन्, प्लास्टर पनि गर्न लागि रहेछ। गाउँ मर्मत समार सुसार गरेर मानिसहरू बस्न थालिसकेका रहेछन्। तर कतै कतै भने सबै घरहरू छोडेर एक्लै टुहुरो जस्तो भएर घरको अगाडि बसिरहेका मानिसहरू कतै पनि देखिएको नजर आएन। त्यो गोठहरूमा प्लास्टिकका छाप्राले टालिएको, टन्न बार लगाइएको, पहिला हरियाली हुने गाउँ तरकारी हराभरा हुने घरहरू भत्किएर अहिले गोठ दाउरा राख्ने ठाउँ पो भएछ। परबाट हेर्दा हरियाली हुने घरहरूमा अहिले यस्ता घरहरूमा मानिसहरू कोही नदेखिँदा मलाई साह्रै दुःख लाग्यो। एक तर्फबाट जताततै हेर्दा घरढोकाहरू सबैका घरहरू बन्द छन्, मानिस एक दुई घर छ तर मानिस छैन। दुःखले सबै पुरपुरोमा टाउको हात राखेर बसिरहेका देखियो। तर आउँदा आउँदै मलाई मेरो घर देखियो। घर देखेर मलाई साह्रै दुःख लाग्यो। एक तर्फबाट रुन पनि मन लाग्यो। आँसुका थोपाहरू चुहिरहे, तर आँखाबाट पुस्न गोजामा रुमाल छामे, तर मेरो गोजामा रुमाल पनि मैले भेटाइनँ। रुमाल नपाएपछि सर्टको बाहुलाले हात लामो पारेर सरक्क टप्किएका आँसुका थोपाहरू पुस्न लागेँ अनि मेरो जन्मथलो मेरो घरतर्फ म ओर्लिएँ। मेरो घर देख्दा मलाई साह्रै रुन मन लाग्यो। त्यो घरमा हरियाली हुन्थ्यो, फलफुलका बोटहरू हुन्थ्यो। घर देखेर मलाई बिजोग लाग्यो। मुसाले सबै खोलेर चर्चलाम्ने घरहरू दुल्कै दुल्का बनाइरहेको रहेछ। घर चारै ढोकाहरू, घरका ढोका खोलेर भित्र हेरेँ। भित्र हेर्दा मलाई धरक्क रुन मन लाग्यो। अनि पछि हेर्नै नसकेपछि फेरि मैले पनि ढोका बन्द गरेर घरको चारैतर्फबाट नजर डुलाएँ। नजर लाउँदा लाउँदै बाहिरबाट दृश्य त हरियाली रमाइलो रमाइलो देखिन्छ, तर आत्मा भने कस्तो दुःख जस्तो लाग्यो। फेरिबाट डाँडा भन्ने गाउँतिर म लागेँ। डाँडा भनिने हाम्रो गाउँ पहिला घरहरूमा कति रमाइलो हुने थियो। आजभोलि बाँसका टहराले छाइएका घरहरू, टेनका पाताले ढाकिएका ती घरहरू, घरको ढोका चाबी लगाइरहेको, खाली टुक्रुक्क एउटा सेतो बाल्टीमा गलास घोप्ट्याएर राखिएको दृश्यले मेरो मन साह्रै छोयो। मन्दिरमा पूजा हुन्थ्यो, घरहरूमा मानिसहरू हुन्थे, तर त्यहाँ नदेख्दा मलाई असाध्यै दुःख लाग्यो। चारैतर्फ मोबाइल घुमाएर हेर्दा फलफुलका बोटाहरू रोइरहेका, पानी नपाएर सबै फलेर जमिनमा झरिरहेको मैले देखेँ। चडक्क तल बाटामा झर्दा माथि गाउँबाट तल बेसीसम्म हिँड्न नमिल्ने बाटोमा अहिले मोटरे बाटो खनेर ठुलो बनाइएको थियो। त्यो हेरेँ, त्यो देखेर मलाई दौड्न मन लाग्यो। कसो दौड्न लागेको थिएँ, तलबाट बालबालिकाहरू पनि आइरहेका रहेछन् स्कुलबाट पढेर। अनि पारी छाब्दी भन्ने गाउँ मलाई देखेर साह्रै हरियाली रमाइलो लाग्यो र मोबाइल चारैतर्फ घुमाउन थालेँ। घुमाउँदा घुमाउँदै एउटा परबाट तल झरिने बाटो, सानो छोटो बाटो हुँदै विद्यार्थीहरू स्कुलबाट पढेर आइरहेका छन्, आइरहेका मैले देखेँ। उनीहरू 3-4 जना थिए, तर बालकहरूको मैले नाम सोधेँ, कतिमा पढ्छौ भनेर सोधेँ। हाम्रो भाषाले पनि हेरे। अनि पछि बच्चाहरूसित कुरा गर्दा बच्चाहरू पढेर आएको उनीहरूले बताए अनि परीक्षा दिएर आएको बताए। अनि पछि